जानुहोस्। जय मङ्गोल। सर्वप्रथम त हामीले कुनै पनि राजनीतिक दलको आधिकारिक विषयहरू वास्तविकता के हो, राजनीति एउटा दलले वास्तविक कुन मोडमा लाँदैछ अथवा कुन पोजिसनमा लाने अथवा यसको मेनिफेस्टोहरू वास्तविक छ छैन, यसले भन्नु खोजेको कुराहरू सही छ कि छैन भन्ने कुरा नै हामीले पहिलो प्राथमिकता जान्नुपर्ने हुन्छ, परिचय हुनुपर्छ भन्ने कुरा नै हो। र यहाँ सम्पूर्ण उपस्थित पदाधिकारीज्यूहरू अथवा महानुभावहरू, बुद्धिजीवी सर्कलका मित्रहरू, युवा मित्रहरू, हजुरहरूलाई थाहा हुन सक्छ र पनि कहीँ नयाँ उपस्थित हुनुहुन्छ भने यहाँहरूले पनि बुझ्नै पर्ने कुरा हुन्छ। र यहाँहरूलाई म विशेष रूपमा मैले चाहिँ सङ्गठनको परिचय दिन गइरहेको छु। तपाईँहरू एकदमै ध्यान दिएर सुनिदिनु हुन पनि म सादर अनुरोध गर्न चाहन्छु। आज सर्वप्रथम हामीले देखिरहेका छौँ, पहिलो प्राथमिकता युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिर देखिरहेका छौँ। उहाँ भनेको चान्चुने व्यक्तित्व हुनुहुन्न, होइन? उहाँ भनेको यो मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन जन्माउनु हुने फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ है। र जुन बेला मुलुकमा जर्जर परिस्थिति थियो, जनताले आफ्नो अधिकारको कुरा त परै जाओस् होइन, आफ्नो क्षेत्रमा चाहिएको विषय, आवश्यकता रहेको कुराहरू पनि माग राख्नु नपाउने अवस्थामा पनि उहाँले चाहिँ मुलुकमा एकात्मक अधिकार अब अन्त्य हुनुपर्छ, मुलुकमा राजाको छोरा चाहिँ सधैँ राजै रहनुपर्ने अथवा जानीय एउटा चाहिँ नि शासन अन्त्य गरेर जनताको छोराछोरी राष्ट्रको राष्ट्र प्रमुख बन्नु पाउने प्रावधान ल्याउनुपर्छ भनेर बोल्नुहुने एउटा दार्शनिक युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ होइन। त्यो बेलामा चाहिँ नि जुन बेला उहाँले त्यो बोलिरहनु हुँदाखेरि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ नि लागू हुनुपर्छ र यसलाई चाहिँ नि पूर्ण रूपमा पूर्णता दिनुपर्छ भनेर बोलिरहनु हुँदाखेरि उहाँलाई त यहाँको चाहिँ शासकहरूले त छोडेन। हिजोको चाहिँ नि पञ्चायत शासनले, हिजो चाहिँ नि तपाईँको जहानीय चाहिँ नि शाह बादशाहहरूले चाहिँ छोडेन। र उहाँले जुन बेला लेख्नुभएको पुस्तक राजनीतिमा अदेखा सचाइ भन्ने पुस्तक लेखे बापत चाहिँ नि उहाँले चाहिँ नि पुस्तकै लेखेको भरमा उहाँले चाहिँ नि जेल जीवन पनि उहाँले भोग्नु पर्यो। कसको निमित्त जेल जीवन भोग्नुभयो त भन्दाखेरि सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यो देशको भूमिपुत्र मूलवासी मङ्गोलहरूको निमित्त उहाँले जेल पनि सहनु पर्यो। 3 वर्ष उहाँ चाहिँ जेल चाहिँ नि जीवन व्यतीत गर्नु पर्यो भने 5 वर्ष चाहिँ तपाईँको भूमिगत पनि हुनु बाध्य हुनुभयो। र चाहिँ नि उहाँले चाहिँ जुन बेला चाहिँ नि त्यो जेल चाहिँ नि भुक्तान गरिराख्नै भएको समयमा चाहिँ कठोर एउटा चाहिँ नि चिसो र अन्धकार चाहिँ तपाईँको लम्बाइमा जम्मा 5 फिट र चाहिँ चौडाइ 3 फिटको चाहिँ एउटा कठोर सजाय एउटा चाहिँ नि कोठाभित्रबाट यो सङ्गठन प्रतिपादन गर्नुभएको विषय छ। जुन बेला तपाईँको 2045 साल पौष 18 गते होइन, सन् 1989 जनवरी 1 तारिकको दिन चाहिँ नि भद्रगोल जेलबाट उहाँले चाहिँ नि यो राजनीतिक दल तयार बनाउनु भएको छ। कसको निमित्त त भन्दाखेरि उहाँको व्यक्तिगत जीवनीको लागि, व्यक्तिगत स्वार्थको लागि, उहाँको आफ्नो निजी पारिवारिक स्रोतको लागि उहाँले यो चाहिँ नि एउटा कठोर एउटा चाहिँ नि सर्वस्व हरणसहितको चाहिँ नि उहाँले चाहिँ नि यत्रो चाहिँ नि सजाएर भोग्नु परेको परिस्थिति होइन। यो सम्पूर्ण तपाईँ हाम्रै समुदायको हित र हकको लागि, अधिकार र अस्तित्वको निमित्त उहाँले चाहिँ नि त्यो एउटा चाहिँ व्यतीत गर्नु परेको परिस्थितिले चाहिँ नि हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरो के छ भने उहाँले तपाईँको यो झन्डा चाहिँ त्यही जेलभित्र नै चाहिँ प्रतिपादन गर्नुभएको कुरा छ। हेर्नुहोस् है, झन्डा देखिराख्नु भएको छ नि, रातो तल छ र माथि निलो छ होइन झन्डाको रङ। त्यो रातो झन्डामा उत्तानो परेको एउटा नाङ्गो खुकुरी देखिराख्नु भएको छ।
यो वास्तविक झन्डाको रातो भाग भनेको के हो भन्ने कुरा रह्यो। हामीले बुझ्नु पर्यो नि, भोलि सोध्ला होइन, हामीले बुझ्नै सकेनौँ भने के भन्नु खोजेको, त्यसको प्रति उत्तर दिन सकिएन भने नहोला होइन। यो रातो भाग भनेको चाहिँ हामीले टेकेको जमिन हो है। यो किन रातो राखियो त? यो भूमि त पहेँलो वर्णको मानिसहरू, मूलवासी मङ्गोलको वर्ण तपाईँ हाम्रो त पहेँलो वर्णको मानिस हो होइन, त किन पहेँलो राखिएन र रातो राखियो भन्ने पनि कसैको विश्लेषण व्याख्या हुनसक्छ होइन। वास्तविकता के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ है। यो रातो नै किन राख्नुभयो त भन्दाखेरि हिजो हाम्रो निर्दोष पुर्खाहरू यो भूमिमा हेर्नुहोस्, उहाँहरूको रगत पसिना चाहिँ थुप्रै बगेको छ हेर्नुहोस् होइन। यो चाहिँ नि शासक सामन्तीहरूको हरेक चाहिँ नि तपाईँको षड्यन्त्रको शिकार हुनुभएको छ। हाम्रो पुर्खाहरूको चाहिँ नि यो चाहिँ निर्दोष पुर्खाहरूको चाहिँ नि रगतले सिचिएको भूमि भएको कारणले गर्दाखेरि रातो राख्नुभएको हामीले पाउँछौँ र त्यो नै वास्तविकता हो। यसरी बुझ्न हुन म सादर अनुरोध गर्न चाहन्छु। र अर्को कुरो के छ, खुकुरी उत्तानो छ नि, यो किन खुकुरी उत्तानो राखियो र किन खुकुरीमा राखियो झन्डामा भन्ने कुरा रहन्छ। किनभने यो खुकुरी भनेको राष्ट्रको चाहिँ नि राष्ट्रिय हतियार मात्रै होइन, हाम्रो हिजो पुर्खाहरूले चाहिँ प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पनि चाहिँ नि जित्न सफल तहल्का मचेको होइन, वीर गोर्खाली कहल्याको चाहिँ नि हतियार हो यो खुकुरी है। त्यसरी बुझ्नु पर्यो। किन उहाँले चाहिँ नि यसरी उतानो राख्नुभयो त भन्दाखेरि त्यो हतियारले वीर बहादुर त कहले यो वीरको चाहिँ नि एउटा चाहिँ नि बहादुरी त हामीले प्राप्त गर्न सक्यौँ, तर हाम्रै मुलुकमा चाहिँ लुटिएको, आफ्नै मुलुकमा आफै लुटिएको चाहिँ थाहा पाइएन छ होइन। अन्तर्राष्ट्रको निमित्त हिजो चाहिँ तपाईँको ब्रिटिसहरूको लागि पनि लड्यौँ होइन, अन्तर्राष्ट्रको लागि पनि हरेक राष्ट्रहरूमा चाहिँ तपाईँको लड्यौँ होइन। हरेक डिजाइनमा चाहिँ हामी हाम्रो पुर्खाहरू लड्नु भएको छ, अहिले पनि निरन्तर त्यो जारी छ लडाइँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि यो खुकुरीले कसैलाई काटिरहँदाखेरि, कसैको हत्या गरिरहँदाखेरि र परास्त गरिरहँदाखेरि हाम्रो पुर्खाहरूको पनि हत्या भएको इतिहास छ, हो कि होइन? यो खुकुरीले कसैलाई हत्या गर्दैमा हामीलाई चाहिने, हामीलाई परेको आवश्यकता अनुसारको प्रतिफल प्राप्त हुन सक्दैन रहेछ भन्ने कुराको चाहिँ एउटा चाहिँ विस्तृत कुरा भएको कारणले गर्दाखेरि अब त्यसरी होइन, अब शान्तिपूर्ण रूपमा चाहिँ यो काटमार हाई हतियारबाट सम्भव हुन्न। र अब चाहिँ हामी चाहिँ वैचारिक साथीहरूको त थुप्रै तारा, 5वटा तारा पनि देख्छु, कोही कसैको कसै 4वटा तारा पनि देख्छु, 3टा पनि देख्छु, के भन्नु खोजेको पत्तै पाइएन क्या। धेरै राजनीति सङ्घर्ष त गर्नु खोजियो, हामीलाई यसको वास्तविकता के हो भन्ने कुराको उजागर कहिले पनि गरेन, उसैलाई थाहा छैन। जो व्यक्ति छ नि लिडरसिप अथवा त्यसको प्रमुखलाई नै थाहा रहेनछ होचुवा तालमा चाहिँ 4-5वटा तारा राखिदिएर छ भन्ने कुरा पनि हामीले चाहिँ पछि पछि थाहा भएको कुरा हो। तर यो चाहिँ वास्तविकता छ। आज हामीले यो सम्मानित कार्यक्रमलाई उद्घाटन गरिराख्दा 5वटा दीप प्रज्वलन गरेर हामीले कार्यक्रम उद्घाटन अथवा चाहिँ एउटा चाहिँ विधिगत रूपमा चाहिँ कार्यक्रम उद्घाटन गऱ्यौँ। यो 5वटा मैनबत्ती किन बालियो त भन्ने कुरा रह्यो र यो 5वटा कुना भएको तारा किन राख्नुभयो त उहाँले भन्दाखेरि यो धरतीको यो चाहिँ नि भूमिको मूलवासी मालिकहरू मङ्गोलहरूलाई 5वटा क्रान्तिको आवश्यक छ। यो 5वटा क्रान्ति पुरा नभएसम्म यो देशको मालिकहरू मालिक बन्न सक्दैनौँ र पुरा हुन सक्दैनौँ भन्ने कुरा हो। पहिलो राजनीतिक क्रान्ति, दोस्रो शैक्षिक क्रान्ति, तेस्रो आर्थिक क्रान्ति, चौथो धार्मिक क्रान्ति र पाँचौँ सामाजिक सांस्कृतिक क्रान्ति। यो पाँचैवटा क्रान्ति हामीसँग पुरा हुनुपर्छ र मात्रै यो देशको भूमिपुत्र मालिकहरू सम्पन्न बन्न सक्छौँ भन्ने कुरा हो। आज यो 5वटा क्रान्तिभित्र हामी पुरा छौँ त? पुरा छौँ जस्तो लाग्छ तपाईँहरूलाई? छैन। किन छैन भन्दाखेरि काङ्ग्रेसबाट राजनीति गरियो भने पनि रहेनछ, एमालेबाट लाग्यो भने पनि रहेनछ, माओवादीबाट लागेर त माओवादी कप्ल्याकै खाइ त सक्यो, के को हुन्छ हाम्रो क्रान्ति? हो कि होइन? हो कि होइन? किनभने नेपाली काङ्ग्रेसबाट हिजो वन मन्त्री भएको चाहिँ नि गोपाल राई ताप्लेजुङमा खरानी पुग्नु पर्यो, हो कि होइन? हिजो अस्ति शेरबहादुर तामाङको पनि हालत त्यस्तै देखियो, कानुन मन्त्री भइसकेको मान्छे पनि बर्खास्तीकरण हुन्छ राम्रो कार्यकर्ता, हो कि होइन? त्यस्तै गरेर नेकपा एमालेको चाहिँ उपाध्यक्ष अशोक राईज्यू पनि देखियो त हालत, होइन? मालिकले त राम्रो बाटो यो गन्तव्य हो, यो गन्तव्यमा जाँदा पुग्छु भनेर चाहिँ नि त्यो बाटो हिँड्दाखेरि त घोक्र्याएर चाहिँ नि अर्कै बाटो पठाइदिँदो रहेछ नि भन्ने कुरो त हामीले देख्यौँ नि। यो राजनीतिक क्रान्ति सफल हुँदो रहेछ त, हो कि होइन? नेकपा माओवादीमा त हेर्नु त, हिजो अस्ति सुधन किराँतीज्यू पर्यटन मन्त्री पनि हुनुभयो, अहिले हेर्नुहोस् त रुई हिँड्नु परेको छैन उहाँलाई, बिचरा माया लाग्छ क्या आफ्नो सन्तानले आफ्नो रगतले दुःख पाएको म साह्रै विरक्त लागेर आउँछ। साथीहरूले कुरो नबुझ्दा नि दुःख पाउनुहुन्छ, मलाई एकदम पटपटी पोल्छ, हो कि होइन? हो नि त, हो कि होइन? स्थिति त त्यही हो नि। राजनीतिक क्रान्ति भएछ त हाम्रो, धेरैवटा झोला बोकियो जनता र राष्ट्रको लागि नै, परिवर्तन ल्याउनको लागि, बेरोजगार युवाहरूको लागि, बेरोजगार चाहिँ नि समुदायको लागि रोजगार ल्याउनको लागि राजनीति गऱ्यौँ, अविकसित क्षेत्रलाई विकास गर्नको लागि हामीले राजनीति गऱ्यौँ। तर होइन रहेछ, मालिकलाई जहिले पनि ठुलो बनाउनलाई मात्रै राजनीति गरिएछ भन्ने कुरा चाहिँ सर्वाधिक छ नि, छर्लङ्ग छ नि, हो कि होइन? हिजो अस्ति चाहिँ त प्रेम आले हेर्नुहोस् त, रामकुमारी झाँक्री हेर्नुहोस् त, कहिले उता जाने फेरि बटारिएर आउने, त्यही मान्छेलाई गाली गरेछ फेरि त्यही मान्छेलाई जडो गर्नु आइपुगेको हुन्छ। त्यही हो त क्रान्ति। क्रान्ति पुरा कहिले हुन्छ भन्दाखेरि जब मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध हुन्छौँ, यो चाहिँ नि दूरदर्शी चाहिँ नि डाक्टर गोपाल गुरुङज्यूको चाहिँ नि दर्शन र विचारमा जबसम्म हामी उभिन सक्दैनौँ तबसम्म हामीले राजनीतिक क्रान्ति गर्न सक्दैनौँ, हामी पुरा हुन सक्दैनौँ भन्ने कुरा हो। अर्को कुरो शैक्षिक क्रान्ति। शैक्षिक क्रान्ति गर्नु सकेका छौँ हामी। एउटै स्कुल बाबा एउटै पाठ्य पुस्तक पढेका छौँ हामीले, हो कि होइन? स्कुल पनि फरक होइन, टिचर पनि फरक होइन, पाठ्य पुस्तक पनि फरक होइन, तर एउटा जागिर खानु पर्यो भने आदिवासी जनजातिको सिफारिस लिएर आउनुहोस् त भतिज भन्छ हामीलाई, हो कि होइन? हो कि होइन? हामीले शैक्षिक क्रान्ति गर्न सकेछौँ त। त्यही विभेद सुरु गरे कि गरेन? जेठो विभेद त उसैले गर्यो, त्यो बाहुनलाई पर्दैन क्या, छेत्रीलाई पर्दैन। अब बल्ल तल्ल गइयो, सचिव हुँदैन, हो कि होइन? सचिव र अध्यक्ष भेटियो, उहाँ चाहिँ नि कम्प्युटर चल्दैन, सर्भरै बन्द भयो भनिदिन्छ, हो कि होइन? कति दुःख दिन्छ हाम्रो मान्छेलाई। विभेद सुरु भयो कि भएन? अनि फेरि त्यही माथि हाम्रो युवा भाइ बहिनीहरू लिखितमा 5 पटक पास भएको पनि मैले भेटेको छु, तर मौखिकमा एकैपल्ट चाहिँ नि फेल गराएको चाहिँ पाएँ मैले। अनुहार मिल्दैन, अनुहार नमिलेपछि एकैचोटि हाम्रो मान्छे नहुँदो रहेछ त्यहाँ, होइन, इन्टरभ्यू लिने ठाउँमा, हो कि होइन? त्यो क्रान्ति हुन सक्यो? त्यो क्रान्ति हुन सकेन। बिचरा त्यस्तो शैक्षिक चाहिँ नि एउटा सम्मानित शिक्षा शैक्षिक एउटा चाहिँ आफ्नो सर्टिफिकेटलाई चाहिँ तपाईँको थोत्रे बाकसमा थुनेर अर्काको देशमा चाहिँ गुलाम गर्नु जानुपर्ने परिस्थिति बाध्यता छ, हो कि होइन? यो परिस्थिति कहिले अन्त्य हुन्छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको दर्शन र विचारमा जहिलेसम्म उभिन सक्दैनौँ र मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनबाट पार्लियामेन्टमा जबसम्म पुग्दैनौँ तबसम्म हामीले यो कल्पना गर्न सक्दैनौँ। एक छेउबाट हामी टाल्दै जान्छौँ, अर्को छेउबाट भट्किँदै जान्छ। त्यो केले गर्दाखेरि भन्दाखेरि तपाईँ हाम्रो एकता हुन नसक्दाको एउटा चाहिँ समस्या हो, यो जड चाहिँ समस्या त्यो हो। त्यस कारणले गर्दा आदरणीय सम्पूर्ण मित्रहरू, अब चाहिँ तपाईँको आर्थिक क्रान्ति गर्न सकेका छौँ आज हामी। चाहिने मुख्य मुख्य चिजै छैन हामीसँग आज, होइन? अब तपाईँको आर्थिक क्रान्ति गर्न आज युके सिङ्गापुर पुगेर मात्रै हुँदैन, अमेरिका गएर मात्रै भएन क्या। त्यो क्रान्ति हुन सक्दैन। बिचरा जिन्दगीभर दुःख गर्ने हो, आफ्नो लागि मात्रै गर्ने हो, राष्ट्रको लागि गर्न सकिँदैन, बाँड्न सकिन्छ त्यत्रो दुःख गरेर, हो कि होइन? त्यो आर्थिक क्रान्ति गर्नलाई त राष्ट्रको प्रमुख प्रमुख चाहिँ नै एउटा उसमा चाहिँ समायोजनको रूपमा, साझाको रूपमा चाहिँ हाम्रै मान्छे मात्रै हुनुपर्छ भन्ने त हाम्रो त माग मुद्दा पनि होइन। साझा दायित्व हुने गरी एउटा चाहिँ नि पाउनु पर्यो नि है। हाकिमदेखि लिएर पियनसम्म अर्कै मान्छे छ, हाम्रो मान्छे पटक्कै अघि मैले भनिहालेँ नि, 5 पटक चाहिँ तपाईँ लिखितमा पास हुँदा पनि मौखिकमा एकै तालमा फेल गरिदिन्छ। भएको छ जति जम्मै तलदेखि माथिसम्मको को हुन्छ त भन्दाखेरि ठुल्ठुलो ओहदा र राम्रो ठाउँमा एउटै व्यक्तिले 4वटा पोस्ट पनि सम्हालेर बसेको पाएँ ठाउँ ठाउँमा। मिल्दो रहेछ नि त साथीहरू त, हाम्रो मान्छेलाई चाहिँ दिनुपर्छ पर्दैन। अब भएको चाहिँ जागिर जति ट्यापटिप उनीहरूको हातमा छ। अनि कहिले आर्थिक क्रान्ति गर्न सकिन्छ? आर्थिक क्रान्ति होइन, हाम्रो त घर भाँड भैलो पो हुन्छ त, हुन्छ कि हुँदैन? महँगीले आकाश छुइसकेको छ, हो कि होइन? कति समस्या छ, त्यो समस्या अन्त्य गर्नको लागि साझा विचार र भावनामा साझा समायोजन गरेर चाहिँ नि तपाईँको रोजगारको व्यवस्थापन गर्ने भनेको मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा अगाडि बढेर पार्लियामेन्टमा पुगेपछि त्यो समान लेभलमा जान्छ, हाम्रोमा आर्थिक क्रान्ति हुन्छ, त्यो कुरा हो। र अर्को कुरो धार्मिक क्रान्ति, धर्मको नाममा प्रत्येक वर्ष चाहिँ तपाईँको अरबौँ रुपियाँ चाहिँ बजेट छुट्टिन्छ धर्मको नाममा। आज विभिन्न किसिमको समुदायहरूको चाहिँ नि आफ्नै आस्था विचारको धर्महरू छ, हो कि होइन? यहाँ बौद्धिस्ट छ, यहाँ मुस्लिम छ, यहाँ इसाई छ, होइन? यहाँ तपाईँको हिन्दू पनि छ, होइन? सबैलाई बराबर हुनु पर्यो नि त। त्यत्रो बजेट छुट्टिएको छ, कहिल्यै पाउनु भएको छ यता तपाईँहरूले? गुम्बा बनाउनुहोस् भनेर 1-2 करोड कहिले पनि छुट्टिँदैन। याक्थुम चुम्लुङ भवन बनाउनुहोस् भनेर कहिले पनि दिँदैन, होइन? हो कि होइन? चण्डी भवन बनाउनुहोस् भनेर कहिले पनि दिँदैन। यहाँ त्यो त्यत्रो त्यत्रो पैसा कहाँ जान्छ, होइन? त्यो एउटै धर्मलाई मात्रै प्रोत्साहन दिने कार्य भइराखेको छ। त्यो कि छुट्टिनै भएन, छुट्टिसकेपछि सम्पूर्ण धर्मलाई बराबर दिनुपर्छ भन्ने कुरा हो। त्यो कहिले हुन्छ धार्मिक क्रान्ति? त्यो चाहिँ तपाईँ हामी तयारी हुनु पर्यो, एकजुट भएर अगाडि बढेपछि मात्रै त्यो प्राप्त हुन सक्छ भन्ने कुरा हो। र अर्को कुरो तपाईँको सांस्कृतिक क्रान्ति, कमसेकम भाषाबाट जे भाषा बोल्न चाहन्छ त्यो भाषा अनुसार ट्रान्सलेट भएर उसले बुझ्नु पर्यो। न्यायाधीश जोसुकै समुदायको होस्, होइन? तामाङले बोल्ने भाषाले चाहिँ उसले चाहिँ कमसेकम अदालतमा बोल्यो भने ट्रान्सलेट भएर उसले बुझ्छ, ऊ आफ्नै भाषाबाट उसले चाहिँ बयान गर्छ अथवा राख्छ, राख्नु पाउने अधिकार भयो। राईको आफ्नै भाषाबाट, मगरको आफ्नै भाषाबाट, गुरुङको आफ्नै भाषाबाट, लिम्बूको आफ्नै भाषाबाट अथवा जुनसुकै समुदाय भए पनि एबिसी समुदायले बोल्ने भाषा अब होइन, त्यसलाई चाहिँ नि तपाईँको बोलेपछि ट्रान्सलेट भएर उसले बुझ्ने कुरा हो। त्यसरी चाहिँ राख्नु पाउने अधिकार कहिले प्राप्त हुन सक्छ? हामीले देखेका छौँ न, आज अदालतमा गएर आफ्ना भाषा बोल्यो भने मान्छे खाने भाषा किन बोलिस् भन्छ, हो कि होइन? भनेको छैन हामीलाई। आज अलिक पेलेर हामीले बोल्दै गएपछि चाहिँ त्यति साह्रो त नभन्ला, नभए हिजो अस्ति मेरै कानले सुने मलाई पनि भनिएको छ क्या त्यो कुराहरू। अनि मैले अनुभव प्राप्त गरेकोले गर्दा यो मैले चाहिँ भनिएको वास्तविक हो नि। त्यस कारणले गर्दाखेरि हामी आफ्नो सांस्कृतिक क्रान्ति पनि, संस्कारगतको चाहिँ एउटा भाषागत क्रान्ति पनि गर्न सकेका छैनौँ। त्यो प्राप्त गर्नको लागि यो 5वटा क्रान्ति अनिवार्य अगाडि बढाउनको लागि नै हामी चाहिँ मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध भएर अघि बढ्नुपर्ने कुरा हो। यो राजनीतिक दलमा लाग्नु भन्दा पहिला त यसको के हो त, के के क्रान्ति छ, क्रान्ति पुरा गर्नलाई जाने हो, हो कि होइन? त्यस कारणले गर्दाखेरि यो अन्तर पार्टीभन्दा धेरै भिन्नता छ, अन्तर पार्टीको डिजाइनभन्दा धेरै राम्रो छ यसमा। किनभने अरू पार्टीले चाहिँ एकैचोटि युवा युवती भेला पार्ने हो, कहाँनिर चाहिँ नि ठोक्नु भ्याइन्छ भने त्यो ट्रेनिङ सुरु हुन्छ, हो कि होइन? इँटा चाहिँ नि हान्ने टायर बाल्ने भन्दा अरू सिकाएन हामीलाई उ बेलामा, धेरैवटा पार्टी हेऱ्यौँ हामीले, होइन? र अर्को कुरो के छ भने अब तपाईँको यो चाहिँ झन्डा अब चुनाव चिन्ह कुखुराको भाले नै किन राख्नुभयो भन्ने कुरा पनि रह्यो, होइन? यो यसैलाई किन राख्नुपर्ने भन्ने कुरा पनि रह्यो। चुनाव चिन्ह कुखुराको भाले किन राखियो त भन्ने कुरा रह्यो, उहाँले किन राख्नुभयो भन्ने कुराको पनि वास्तविकता छ। आजभन्दा कयौँ दशक अगाडि, होइन, लगभग 3.5 दशक 4 दशक हुनु लाग्यो सङ्गठन उहाँले प्रतिपादन गर्नुभएको, त्यो बेलामा थिएन प्रशस्त रूपमा, रेडियो थिएन त्यो बेलामा, टेलिभिजन थिएन, घडी थिएन कि आविष्कारै भएको थिएन, प्राय भए पनि मुलुकमा थिएन। त्यो चाहिँ के हो त भन्दाखेरि जस्तो सुकै निन्द्रा पर्दा पनि बिहानको चाहिँ नि भाले बासेको चाहिँ नि एउटा चाहिँ नि एक खालको भोलले अथवा त्यो भोइसले भालेको एउटा दागोमा चाहिँ उठेर काम कारवाही गर्ने प्रचलन थियो। उहाँले युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यू हिजो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पैदल यात्रामा हिँड्नुभयो। त्यतिखेर हेर्नुभएछ हाम्रो समुदायहरू अचेत निन्द्रामा परेको मात्रै देख्नु भएको छ उहाँले। अनि यो कसरी बिउजिन्छ त भन्ने सन्दर्भ रह्यो। राजनीतिक दल खडा भएर चुनाव चिन्ह कुखुराको भाले राख्यो भने कमसेकम बिउजिनुहुन्छ कि भन्ने हिसाबले उहाँले प्रदान गर्नुभयो है। पहिला पहिलाको बुढापाकाले त उहाँहरूले चाहिँ भेट्नुभयो, उहाँहरूले भेट्नु भएन। अहिलेको तत्कालीन युवा युवती उहाँहरू सम्मानित व्यक्तित्वज्यूहरूले त भेट्नु भएन त्यो कुराहरू, हामीले भेटेको हो। हेर्नु पहाडी इलाकामा अहिले पनि त्यो कुरा कथाहरू आउँछ, कराउने त स्टाइल त्यही हो। ए नानी हो के साह्रो सुतेको हौ, यो फल्ना ठाउँमा आज जानुपर्ने कुम्भकर्ण जस्तो सुतिरहेछ, उठ भनेर कराउनुहुन्थ्यो, हो कि होइन? अनि त्यस कारणले गर्दा अचेत निन्द्रामा परेको हाम्रो समुदायहरू बिउझाउनको लागि उहाँले चुनाव चिन्ह कुखुराको भाले प्रतिपादन गर्नुभएको। त्यस कारणले गर्दाखेरि यो चुनाव चिन्ह कुखुराको भालेमा जबसम्म हाम्रो मत सङ्कलन हुँदैन, मतदान हुन सक्दैन, तबसम्म केही पनि प्राप्त गर्न सक्दैनौँ भन्ने कुराहरू हामीले देखिसकेका छौँ। र अर्को कुरो फेरि यहाँ ठिकै हो, उहाँको त दर्शन विचार सङ्गठनको प्रमुख हुनुहुँदो रहेछ र राख्नुभयो, यहाँ चाहिँ नि तस्बिर राख्नुभयो भन्ने कुरा रह्यो। छेउमा फेरि बुद्धको पनि तस्बिर देख्दै हुनुहुन्छ। यहाँ के हुन्छ भने यस विषयमा सबै मानिसहरूलाई त आफ्नो समुदायभित्र आफ्नै एउटा चाहिँ नि के हुन्छ त भन्दाखेरि धर्म आस्था विचारमा उभिएका छौँ, हो कि होइन? मानिसहरू सबै एउटै धर्ममा आस्था विचार त छैनौँ, धेरै किसिमको आस्था विचारमा छौँ हामी। कसै अब प्रकृति पूजक छौँ, कोही आफ्नै चुला पुजेर पनि अगाडि बढेका छौँ, होइन? कोही चाहिँ तपाईँको बौद्धिस्ट मान्छौँ, कसैले चाहिँ नि इसाई मान्छौँ, होइन, क्रिस्चियन धर्म मान्छौँ भने यो फेरि चाहिँ जम्मै मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको कुरा चाहिँ ठिकै रहेछ कि के हो? फोटो राखेर पूजा गर्दैछन् त सबैलाई बौद्धिस्ट बनाउने हो कि भन्ने पनि हुनसक्छ। यो हामीले छुट्याउनु सक्नु पर्यो। पहिलो प्राथमिकता बुद्ध भनेको यो भूमिको चाहिँ हाम्रै पुर्खा हो। हिजो बुद्ध भन्ने बित्तिकै उहाँ यस्तो व्यक्तित्व हो, उहाँ भगवान मान्नुपर्छ मलाई कहिले पनि भन्नु भएको छैन। बुद्धले आफैले बुद्धत्व प्राप्त गर्नुभएको व्यक्ति मात्रै नभएर संसारले चाहिँ नै मान्ने शान्तिको अग्रदूत व्यक्ति भएको मानिस हो। कसैले हिंसा गर्नु हुँदैन, हिंसाको बाटोमा कोही लाग्नु हुँदैन है। कसैले चाहिँ नि तपाईँको कसैलाई चाहिँ नि मानहानि हुने खालको कर्म कहिले पनि गर्नु हुँदैन भनेर उपदेश दिने व्यक्तित्व हुनुभएको कारणले गर्दा र हाम्रै भूमिको चाहिँ नि भूमिपुत्र हुनुभएको कारणले गर्दा उहाँलाई ओझेल पारियो नि त। यहाँको व्यवस्थापनले ओझेल पार्यो, हामीले चिन्न सकेनौँ। अन्तर्राष्ट्रले चाहिँ नि पूजा गर्छ होइन उहाँलाई, तर हामीले कहिले पनि चिन्न सकेनौँ, आफ्नोलाई आफूले कहिले पनि चिन्न सकेनौँ। त्यस कारणले गर्दा चिनारीको रूपमा चाहिँ हामीले अगाडि सारेको भन्ने कुरा हो नै यहाँलाई अनुरोध छ। र अर्को कुरो त मंगोल नेसनल अर्गनाइजेसनले त धर्मनिरपेक्ष भनिएको छ। धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ भन्ने कुरामा हामी जानु पर्यो नि त। धर्मनिरपेक्ष भन्नेको चाहिँ सम्पूर्ण धर्मको रक्षा गर्ने मात्रै नभएर सम्पूर्ण धर्मलाई सम्मान गर्ने होइन, अर्थात् खराब धर्मको नाममा खराब कार्य गरेमा त्यसको खबरदारी गर्ने पनि हो होइन, खबरदारी गरिरहेका छौँ होइन। त्यस कारणले गर्दा त्यसरी बुझ्नु हुन अनुरोध छ यहाँलाई। हामीले कुनै पनि एउटै धर्मलाई मात्रै, क्रिस्चियन धर्मलाई एउटा चाहिँ प्रोत्साहन दिने, अरू धर्मलाई ओझेल पार्ने, अथवा बौद्धिस्ट धर्मलाई चाहिँ नि अगाडि बढाएर अरू धर्मलाई ओझेल पार्ने हाम्रो नीति नै होइन। हामी त्यसै पनि धर्मनिरपेक्षवादी हो, हो कि होइन? त्यस कारणले गर्दा यो खुलस्त सशस्त्र मार्ग लिएर अगाडि बढ्नुपर्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहेँ यहाँहरूलाई। र विस्तृत रूपमा तपाईँ हामीले धेरैवटा राजनीतिक दलहरू देखिसकेका छौँ होइन। धेरैवटा राजनीतिक दल आयो, धेरैवटा राजनीतिक दलको झन्डा आयो, उसले के भन्छ, खालि अगाडि राम्रो मात्रै, वास्तविकता के हो भनेर त बुझाउनु चाहँदैन उनीहरूले, होइन? के गर्नु खोजेको भन्ने कुरा रह्यो। धेरैवटा राजनीतिक दल आयो, धेरैवटा राजनीतिक दलमा हामीले पनि हेऱ्यौँ, पटक पटक हेरेको हो र हेर्दै आएको कुरा हो, स्वाभाविक हो नि त, हो कि होइन? तर के हुन्छ भन्दाखेरि तपाईँको यो चाहिँ के हुन्छ भनेदेखि जित हासिल गर्नु मात्रै ठुलो कुरा होइन, त्यसले वास्तविकता अर्थपूर्ण कार्य हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है, बुझ्नु पर्दछ। त्यस कारणले गर्दाखेरि त्यो हामीले पुरा गर्न सकेनौँ भने काम छैन। मैले के भन्न चाहन्छु भने चाहिँ मैले 2074मा पनि झापाको क्षेत्र नम्बर 1बाट प्रदेश सभाको एउटा चाहिँ सदस्यमा निर्वाचनमा चाहिँ भाग लिएको थिएँ, होइन? र तपाईँको तत्कालीन यो 79मा पनि मैले उदयपुर जिल्लाको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको सदस्यमा भाग लिएको थिएँ म निर्वाचनमा, होइन? मैले केसम्म के भने त भन्दाखेरि हामीले जित्न सक्छौँ, हामी जित्छौँ, तर के हुन्छ, हामीले चाहेको अनुसारको, हामीलाई आवश्यकता परेको माग मुद्दा पुरा हुन सक्दैन क्या। त्यसरी जनतालाई लोभ प्रलोभन देखाएर, जनतालाई झुटो आश्वासन दिएर, होइन, जनताको भोट किनेर त्यो हाम्रो माग मुद्दा प्राप्त हुन सक्दैन, हामी पुरा हुन सक्दैनौँ। जनताले आफैले बुझेर, जनताले आफैले विचार गरेर जबसम्म अनुमोदन गर्दैन तबसम्म हामी बल गरेर पनि हुँदैन। हामीले विचार र दर्शन दिनको लागि एकदम बल गर्ने हो, तर हामीले प्रलोभन देखाएर, होइन, अरू पार्टीले जस्तो चाहिँ नि भक्कु चाहिँ नि करोडौँ खर्च गरेर त्यसो गर्नु थालियो भने के हुन्छ भन्दाखेरि अन्तर्राजनीति दल र हामीमा केही फरक पर्दैन, हो कि होइन? के हुन्छ भनेदेखि यो राजनीतिक दलले जनताको भोट किन्नु भनेको त उसले त ठुलो व्यापार गर्नु हो नि त। जब जनताको भोट किनेर ऊ जित्छ भने भोलि जनता त उसले त बेच्छ, होइन? त्यस कारणले गर्दाखेरि हामी त जनता बेच्नको लागि राजनीति गरे होइन, होइन? राष्ट्रघाती सन्धि गर्नको लागि हामी राजनीति गरे होइन, राष्ट्रको अस्मितामाथि चाहिँ खेलबाद गर्नलाई हामीले राजनीति गरे होइन। तर अन्तर पार्टीका साथीहरूले त त्यो कार्य गर्दो रहेछ नि भन्ने कुरा त हामीले देखिसकेका छौँ त, हो कि होइन? देशलाई चरम महँगी मात्रै होइन, देशलाई चाहिँ ठुलो महासङ्क्रमणमा पुर्याइसकेको परिस्थिति पनि छ। देशको जनतालाई ऋण मात्रै बोकाएन, देशै चाहिँ नि परराष्ट्रलाई सम्पिन्ने सम्मको भूमिकाहरू खेलिसकेको परिस्थिति छ, हो कि होइन? यी कसै उज्यालो भन्दै आउनु भएको छ साथीहरू, पहिल्यै अँध्यारो बनाइसकेपछि कताको उज्यालो हुन्छ निर्वाचित भइसकेपछि? त्यसो भन्नेको खातिर कसैले गुनासो गर्नुपर्ने कुरा छैन। अन्तर्राजनीतिक दलको विरोधी राजनीतिक दल हो त मंगोल नेसनल अर्गनाइजेसन होइन। त्यो एमसिसी को मतियारहरू नै त्यहाँ चाहिँ छ साथीहरू। अनुहार मिल्यो भनेर मात्रै त भएन नि त, गलत काम गर्ने व्यक्तिलाई गलतै भन्नु पर्यो नि त, हो कि होइन? अब हामी हाम्रो राजनीति, हाम्रो सङ्गठन दयाको भिखमा बाँच्दैन क्या, दयाको भिखमा हामी अल्झिँदैनौँ क्या। हामीले निस्वार्थ हिसाबमा न्याय चाहेको, जनता र राष्ट्रलाई न्याय दिनको लागि हाम्रो राजनीति हो। यसरी बुझ्नु पर्दछ। सम्पूर्ण बुद्धिजीवी सर्कलका मित्रहरू, पदाधिकारीज्यूहरू, के हुन्छ त भन्दाखेरि साथीहरूले देख्नुभएको छ, हामीले पनि देखेका छौँ।
निकै चर्चा र परिचर्चा बटुल्ने साथीहरू पनि भेट्छौँ, राजनीतिक दलहरू पनि आउँछ। त्यो चर्चा र परिचर्चाले वास्तविक हाम्रो व्यवस्था ल्याउन सक्छ कि सक्दैन भन्ने कुरामा हामीले छुट्याउनुपर्छ। त्यो चर्चा नै हेर्ने हो भनेदेखि अघि हामीले भनिसक्यौँ, नेकपा माओवादी 10 वर्ष जनआन्दोलन, जनताको आन्दोलन भनेर झुक्कियाएर होइन आन्दोलन गर्दै गएपछि चाहिँ निर्वाचनमा आइसकेपछि दुई तिहाई बहुमत जनताले दिएको हो, हो कि होइन? दुई तिहाई बहुमतको कदर गर्नु सक्यो साथीहरूले? अब के को लागि चाहिँ फेरि साथीहरूले चाहिँ भोट माग्दै हिँड्नु? त्यस कारणले गर्दाखेरि अब हाम्रो नेपाली जनतालाई, हाम्रो सम्पूर्ण समुदायहरूलाई बुझाएर, बुझ्ने गरी बुझाएर लैजानुपर्छ भन्ने कुरा पनि हो। साथीहरूलाई आवश्यक पर्दैन त। हिजो तपाईँको दुई ठाउँबाट हार्नेहरू पनि देशको प्रधानमन्त्री भएको छ, हो कि होइन? त्यो त साथीहरूलाई लाज लाग्नुपर्ने हो नि त। लाज नलाग्दो रहेछ, दुई ठाउँबाट हार्दा पनि प्रधानमन्त्री भएर पनि पार्टी छोडेर हिँड्छ भनेपछि जहिलेसुकै हामीले बोकी हिँड्नुपर्ने पार्टी, राम्रो गफ दिने, जनताको आँखामा छारो हाल्ने अनि त्यही छारोमा लटपटिएर बस्नुपर्ने नेपाली जनता। क्षणिक तपाईँको भदौको भेल जस्तो छ नि, हाराङ हुरुङ आएको भरमा पटक पटक अल्मलिएको छ नेपाली जनता, हो कि होइन? त्यस कारणले गर्दाखेरि हामीले बुझ्नु पर्दछ। हिजो अस्ति चाहिँ नि तपाईँको रासपा होइन, रवि लामिछानेको पार्टीले पनि सिट लगेर गयो नि, राम्रै मत प्राप्त गरेर लग्यो। त के के कार्य गर्यो त उसले? जनता एकोहोरा भयो त होइन, त्यो पपुलर भएर गयो, जनताले साथ पनि दिएको राजनीतिक दल हो नि त, हो कि होइन? के के कर्म गरेर के के कर्म गरेन भने जनतालाई चाहिँ बुझाउनु सक्नु पर्यो नि त, होइन? के के कर्म गर्यो त उसले सिट लगेर भन्दाखेरि सिधै चाहिँ नि नेपाल चाहिँ भारतलाई चाहिँ नि हस्तान्तरण गर्नुपर्छ भन्नु भ्याए, होइन? सिधै चाहिँ नि नेपाल चाहिँ भारतको एउटा प्रान्त बनाइदिनुपर्छ भन्यो। एमसिसीको चाहिँ नि भूमिका खेलेर चाहिँ नि एमसिसीमा हस्ताक्षर गर्यो, होइन? कतिजना मान्छे मार्यो चाहिँ नि तपाईँको गृहमन्त्री भइन्जेल चाहिँ, हो कि होइन? सरकारमा भइन्जेल कतिजना मान्छे मार्यो त? पत्रकार मारेन कि ड्राइभर मारेन कि क्या हो यो, होइन? त्यस कारणले गर्दा सहकारी नठगेको भए त्यत्रो त्यत्रो चाहिँ नि तपाईँको धरौटी किन राख्यो त? कसुर नगरेको मान्छेले हर्जना कहीँ तिर्छ के हो? तार्किक रूपमा चाहिँ हामीले दिनु सक्यौँ भने मात्रै हाम्रो चाहिँ नि राष्ट्रले चाहिँ नि मुहार फेर्छ कि भन्ने कुरा। राष्ट्रले मुहार फेर्नु नै हाम्रो अनुहारले चाहिँ नि फेर्ने कुरा हो, हो कि होइन? त्यस कारणले गर्दाखेरि दुःख लाग्छ। अब नामै टोकेर भन्दा पनि फरक पर्दैन। अब हामी किनभने निष्पक्ष राष्ट्रको लागि लडेको राजनीतिक दलका सिपाहीहरू हो। कसैको व्यक्ति स्वार्थको लागि हामीले राजनीति गरिरहेका छैनौँ। तपाईँहरूले यत्रो टाढा बोलाउनु भयो, तपाईँहरूको आफ्नो व्यक्तिगत स्वार्थको लागि पक्कै बोलाउनु भएको छैन यहाँ। म त्यत्रो टाढाबाट चाहिँ नि आएँ, चिसोमा किन आएँ त? मेरो व्यक्तिगत स्वार्थको लागि त होइन नि त। राष्ट्रको निम्ति र राष्ट्रको सम्पूर्ण नेपाली जनताको हक हितको लागि स्थायित्व एउटा चाहिँ नि अस्तित्व सहितको चाहिँ नि सम्पूर्ण अधिकार प्राप्त गर्नको लागि र निष्पक्ष धारमा उभ्याउन र उभिनको लागि हाम्रो सङ्घर्ष हो नि त, मेरो उपस्थिति हो। त्यसरी पनि बुझ्न हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब तपाईँको यता साथीहरू सरकारमा जानुभन्दा अगावै तपाईँको चाहिँ हस्ताक्षर गरिसकेको परिवेश छ।
त्यो हस्ताक्षर गराई यो एमसीसी भनेको अझै हाम्रो सम्पूर्ण नेपाली जनताले बुझिसकेका छन्। एमसीसी भन्ने सकियो, के हो भन्ने कुरा पनि थाहा छैन। पहिलो प्राथमिक यो एउटा चाहिँ अमेरिकाको एउटा चाहिँ ठेकेदार कम्पनीको नाम हो एमसीसी है, मिलियन च्यालेन्ज कर्पोरेसन, त्यो एउटा चाहिँ ठेकेदारले चलाइराखेको एउटा चाहिँ नि कम्पनीको नाम हो यो। त्यो त्यसमा के सन्दर्भ लेखेको छ भन्ने कुरो बुझ्नुपर्छ कि पर्दैन? एमसीसी ठिक हो, नेपाल पनि हराभरा बनाउँछ, त्यस्तो हावातालमा गफ दिएर हुन्छ? त वास्तविक के छ त्यहाँभित्र भन्ने कुराको चाहिँ बुझ्नु पर्यो नि, जनतालाई बुझाउनु पनि सक्नु पर्यो क्या। त्यहाँभित्र के छ भन्दाखेरि नेपालको सम्पूर्ण प्रशासन मिलियन च्यालेन्ज कर्पोरेसन कम्पनीले नै जे निर्णय गर्छ उसको अधीनमा रहनुपर्ने, अधीनमा चल्ने छ भनेको छ। त्यहाँ कुनै पनि खनिजहरू उत्खनन गर्नु परेमा सिधा उत्खनन गर्नु सक्ने 2 नम्बरमा हेर्नुहोस् है। 3 नम्बरमा कुनै पनि राज्यको विषयमा भोलि फेरबदल गर्नुसम्म सक्ने गरी भनेर चाहिँ दिएको छ भने कत्रो घातक छ लु भन्नुहोस् त। सिधै खनिज पनि वन जङ्गल जडीबुटीदेखि लिएर चाहिँ विभिन्न के के खानी छ हाम्रो खनिजहरू नेपालमा, बहुमूल्य पर्ने धातुदेखि लिएर ट्यापटिपुले उत्खनन गर्दा पनि बोल्नु नपाउने भनेको छ। पुलिस उसकै कमानमा चल्ने, आर्मी उसैको कमानमा चल्ने भनेपछि के गर्नु खोज्या हो? नेपालको स्वाधीनता कता मात्रै होइन, यो देशको सम्पूर्ण मानिसहरूको धरातल कता भन्ने कुरा हो। त्यस कारणले गर्दा त्यस्तो त्यस्तो घातक सन्धिमा हस्ताक्षर गर्ने साथीहरू उज्यालो पार्टी कोही के भनेका छन् होइन, कोही घन्टी लिएर चाहिँ नि हिँड्ने, अब त्यो कुराहरू हाम्रो जनतालाई बुझाउनु पर्छ। अब अनुहारको राजनीति गर्नु हुँदैन हामीले है। अनुहार मिल्यो भन्दैमा हामीले चाहिँ खराब मानिसलाई चाहिँ खराब होइन भनेर ढाकछोप गरियो भने त राष्ट्रले दुःख पाउनु भनेको नै नेपाली जनताले दुःख पाउने हो नि त, हो कि होइन? त्यस कुरामा हामीले चाहिँ कन्जुस्याइँ गर्नु हुँदैन। अब त्यस कारणले गर्दाखेरि धेरै मानिसहरू आइसकेका छ, यहाँ यो फल्ना पार्टी आइरहेछ, यसले ठिक लाउँछ होला, त्यो कहिले पनि ठिक लाउँदैन। मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई रोक्ने र छेक्ने, मंगोल नेसनल अर्गनाइजेसनलाई पछि पार्ने भने त त्यो दिउँसो सपना देखे जस्तो मात्रै हो, त्यो नसोच्दा पनि हुन्छ साथीहरूले। हिजो डाक्टर गोपाल गुरुङज्यू एक्लै हुँदा भद्रगोल जेलको चाहिँ नि त्यस्तो चाहिँ नि 5 फिट र चाहिँ 3 फिट 4 फिट चौडाइभित्र चाहिँ त्यसरी यातना दिँदा त चाहिँ नि यो सङ्गठन चाहिँ नि दर्ता गरेरै छोड्नु भएको विषय छ, हो कि होइन? 18-18 वर्ष चाहिँ नि तपाईँ 19 वर्ष चाहिँ नि दर्ता नदिएर 19औँ वर्षमा चाहिँ नि एउटा चाहिँ राजनीतिक दल उहाँले चाहिँ नि स्थापना गरेको चाहिँ नि 18 वर्ष नदिएर 19 वर्षको उसमा चाहिँ नि बल्ल दर्ता दिएको चाहिँ नि इतिहास छ हामीसँग। चान्चुने राजनीतिक दल हो, त्यतिखेर बिचली हुनु भएन। हिजो चाहिँ तपाईँको उहाँकै चाहिँ नि चेलाहरू, उहाँले नै चाहिँ विश्वास गरेको मानिसहरूले धोका दिँदा पनि बिचली नभएको राजनीतिक दल हो यो। हिजो गोरेबहादुर खप्पाङजी जस्तो होइन, भैँदल राई जस्तो, अशोक तामाङहरू जस्तो व्यक्तित्वहरूले, गोपीलाल क्याप्टेनदेखि लिएर किरण याक्तेन जस्तो व्यक्तिहरूले चाहिँ धोका दिँदा पनि यो नसिद्धिएको राजनीतिक दल आज एक दुईजना चाहिँ फ्याउ फ्याउ कराउँदैमा विचलित हुन्छ यो सङ्गठन। त्यस कारणले गर्दाखेरि हामी इमान्दारी हुनुपर्छ। इमान्दारिता, वफादारिता र सङ्गठनको विधि र विधानमा उभिएर यसको जगमा टेकेर हामी अगाडि बढ्नुपर्छ। अरू विषय हामी अरू कसले के गर्दैछ र कसले के भन्दैछ भन्नुभन्दा पनि आफू के गर्दैछु भन्ने कुरामा अधिक रहेर अगाडि बढौँ भन्ने पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अप्ठ्यारो छ हेर्नुहोस्, हुने कार्य भएदेखि हामीले किन सघाउँदैनौँ? अहिले अब फेरि हाम्रै यो धरान उपमहानगरको चाहिँ मेयर साहब होइन, अर्को साम्पाङज्यू, उहाँले पनि दल दर्ता गरेर आउँदै हुनुहुन्छ।
माटो छाप होइन। उहाँलाई सघाउँदाखेरि के हुने भन्ने कुरा हो। उहाँलाई सघाउँदा केही फरक पर्थेन नि, तर वास्तविक अधिकार र अस्तित्व प्राप्त गर्छौँ कि गर्दैनौँ त भन्ने कुरा त हामीले छुट्याउनु पर्यो नि त। अब त्यहाँबाट सम्भव छ कि छैन त भन्ने कुरा हो। सघाउनलाई कन्जुस्याइ होइन, सघाउला अरे, तर त्यहाँबाट पनि सम्भव छैन। किन सम्भव छैन भन्दाखेरि हर्क साम्पाङज्यू एकजना राम्रो व्यक्ति भएर भएन क्या, त्यहाँभित्र धमिरा लागिसकेको छ, हो कि होइन? त्यो कुरो नेपाली जनताले बुझ्नुपर्छ। क्रेज मात्रै सबै कुरा होइन। हे बाबा, मैले अघि भने नि, म त्यो चुनावको एउटा दौरानमा धेरै कुरा अध्ययन गरिसकेको मान्छे हो। 2-4 लाख रुपियाँ खर्च गरेर चाहिँ नि पत्रकारलाई चाहिँ नि सँगै हिँडाएर हुन्छ कि होइन? त्यहाँभित्र चाहिँ नि हरेक किसिमको कायदा हुन्छ, त्यहाँभित्र पनि राजनीति गराई साथीहरूको त्यसो गर्नु नसक्ने व्यक्तित्व त होइन, तर त्यसले दीर्घकालीन एउटा स्थानमा पुर्याउन सक्दैन, मुलुकलाई निकास दिन सक्दैन। यस्तो चिज हो अस्तित्व भनेको, त्यो अस्तित्व प्राप्त हुन सक्दैन त्यसो गरिसकेपछि। किनभनेदेखि त्यो खर्च त्यही जनताको अनुहार राखेर चाहिँ बन्दगी राखेर हामीले चाहिँ फेरि चाहिँ असुल गर्नुपर्ने हुन्छ। के अर्थ भयो त्यो? अन्तर पार्टी र हाम्रो राजनीतिक दल त एउटै होला फेरि, हो कि होइन? त्यस कारणले गर्दा त्यो विधेयकमा जानु हुँदैन। बरु संसदीय प्रणालीभित्र जानु नसकियोस्, फरक पर्दैन। संसदै बन्नुपर्छ भन्ने सवालमा हामी नजाउँ। अहिले सरकारको मन्त्री मतलब प्रधानमन्त्री नै बन्नुपर्छ तत्कालीन भन्ने कुरा होइन, तर राष्ट्र र राष्ट्रको एउटा अस्मितामाथि चाहिँ खेलबाड हुन नदिने हाम्रो प्रतिज्ञा र प्रतिबद्धता हो। त्यो हेर्नुहोस्, राष्ट्रघाती नीति हामी कदाचित हामी त्यसलाई चाहिँ हामी लिएर हामी जाँदैनौँ, त्यो सही प्रणाली पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी ढिलै भए पनि सही गन्तव्यमा पुग्छौँ, ढिलै भए पनि पार्लियामेन्टमा पुग्छौँ, तर निष्ठावान भएर मात्रै त्यहाँ पुग्छौँ। एक पटक पुगिसकेपछि दोस्रो पटक हामी तेस्रो पटक दुःख गरिरहँदैनौँ, निरन्तर जनताको साथ पाउँछौँ, निरन्तर जनताको काम गर्छौँ हामी। जतिवटा राष्ट्रघाती कार्य गरेका छन् अन्तर पार्टीका साथीहरूले, विभिन्न व्यक्तिहरूले, त्यसलाई ठेगान लाउनको लागि पक्कै पनि सुनसरी जिल्लाको चाहिँ चारैवटा क्षेत्रबाट तपाईँहरूको उम्मेदवारी जाँदैछ। तपाईँहरूलाई विशेष रूपमा मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद सहितको अग्रिम तपाईँहरूको जितको शुभकामना पनि दिन चाहन्छु। त्यो जो व्यक्ति जाँदै हुनुहुन्छ नि, त्यो व्यक्ति जित्नको लागि होइन, त्यो व्यक्तिलाई जिताउँ होइन, जो जो जाँदै हुनुहुन्छ उहाँहरूलाई आर्थिक, भौतिक, नैतिकदेखि लिएर हरेक कुरामा साथ दिएर हामी सबै जितौँ भन्ने सन्दर्भ लिएर अघि बढौँ, यो अनुरोध छ यहाँलाई। त्यो कसै व्यक्तिगत रूपमा फल्ना बहादुर जित्ने भन्ने कुरा रहेन। त्यो जसको चाहिँ नाम परेको छ होइन, सङ्गठनले एउटा विश्वास गरेर अगाडि बढाउनु भएको छ, यहाँहरूको मात्र जित होइन, सार्वभौम नेपाली जनताको जित हो, यो देशको भूमिपुत्र मालिकहरूको जित हो होइन। त्यसो भनिराख्दा के हुन्छ भन्दाखेरि हुनसक्छ अस्तित्वको विषयमा त साथीहरूले साँच्चै भन्नुपर्दाखेरि यस्तो चिज हो भन्ने कुरो नै थाहा भएर पनि वकालत नगरेको हो या थाहै नभएको जस्तो पनि लाग्छ साथीहरूलाई। पशु पन्छीले पनि आफ्नो हुल र बथान चिन्छ क्या, दुःख लाग्छ त्यसमा। पशु पन्छीले पनि आफ्नो हुल र बथान थाहा हुन्छ। हेर्नुहोस्, भैँसी आहाल खेल्यो भने गाई कहीँ आहाल पस्छ, पस्नु सक्दैन। हेर्नुहोस्, हो कि होइन? हाँसको अन्डाबाट चल्ला कुखुराले निकाल्छ नि, र पनि कुखुरासँग बस्दैन, ऊ आफ्नै हुलतिर लाग्छ क्या।
हो कि होइन? हाँसको चल्ला निस्किने बित्तिकै पानीमा डुब्छ, पोखरीमा पस्छ, जबरजस्ती माउ चाहिँ यसैले निकाल्यो भने चोबालियो भने बाँच्नु सक्छ कुखुरा? त्यस्तो चिज छ क्या यो। त्यसले पनि आफ्नो हुल र बथान चिन्छ, मान्छेले चिन्दैन भनेदेखि चिन्नु सक्दैनौँ र चिन्न चाहँदैनौँ भने कुन डिजाइनमा पुग्छौँ भन्ने कुरा हो। यो मङ्गल भनेको क्या हो भन्नु पनि भ्याए यहीँ धरानतिर को कोले बोलेको नि साथीहरूले सुने मैले, दुःख लाग्छ। त्यसो होइन, म गधा हो कि गोरु हो भन्ने खालको परिभाषा भएन र त्यो त। त्यसो पनि हुन्छ काहीँ? म को हो भन्नै चाहिँ नि अब आफै आफूलाई चिन्नु सकिएन भने दुःख लाग्छ क्या। त्यो कसैलाई व्यङ्ग्य गरेको पनि होइन मैले, कसैलाई नकारात्मक दृष्टि र मेरो रिस रागले बोले होइन है। साथीहरूले बोले सुन्नु भ्याएँ होइन, त्यो सुनेको कुरा मात्रै भने है तपाईँहरूलाई, हो कि होइन? मङ्गल भनेको क्या हो भन्ने, मङ्गलको धर्म क्या हो भन्छ, ल त्यस्तो पनि हुन्छ कहीँ। अनि त्यसरी त्यस्तो खालको परिभाषाले मुलुक कहिले उँभो लाग्न सक्छ? मुलुकमा न्याय पाउन सकिन्छ? मुलुकले न्याय पाउन सक्छ? अप्ठ्यारो लाग्छ क्या मलाई। हुन सक्ला साथीहरूको एउटा क्रेजले, साथीहरूको एउटा रफ्तारले, साथीहरूको एक खालको भिजन र पपुलरले हुन सक्ला, होइन? तपाईँको एक खालको चाहिँ नि उहाँहरूले के प्राप्त गर्नु सक्नुहुन्छ भने आफ्नो पहिचान प्राप्त गर्नु सक्नुहोला, छुट्टै कुरा छ। तर अस्तित्व नै चाहिँ प्राप्त नगर्ने रहेछ भन्ने कुरा त हामीले देख्यौँ नि। बोलाइबाट, भिडाइबाट, काम गराइबाट हामीले छुट्याइसकेका छौँ, हो कि? यो पानीको अस्तित्व के हो त? हो, प्यास मेटाउनु। यो पानी भन्दा कति महँगो पर्छ के अरे मह। प्यास हरहरी लागेको छ, मह खाएर हुन्छ हो कि होइन? त्यस्तो चिज हो। यो 25 रुपियाँ बोतलको पानी जति खाए पनि प्यास मेटिएन भने 5 रुपियाँमा दिँदा पनि कसले किन्छ र? कसैले किन्नुहुन्छ तपाईँहरू? हो कि होइन? 25 रुपियाँ पर्ने चिज प्यास मेटिँदै मेटिँदैन बाबु, 5 रुपियाँ लैजाऊ भने कसैले किन्छ यो? हामीलाई चाहिएको पानी प्यास मेट्नुलाई हो नि त। त्यस्तो हो। हेर्नुहोस्, पानीको आफ्नै यो अब कसैले पानी नेपालीमा, अब नेपाली अहिले खस भाषामा पानी होइन, अङ्ग्रेजीमा वाटर अथवा आफ्नो आफ्नो भाषाको हिसाबले छ होइन, हो कि होइन? यो 17वटा यसको नाम छ, हो कि होइन? मान्छे पछिको नाम छ, हो कि होइन? हो कि होइन? कसैले डी भन्छ, कसैले कुइ भन्छ होइन, कसैले वा भन्ला होइन, कसैले चा भन्ला होइन, हो कि होइन? यो वाटर पनि हो, पानी पनि हो, एउटै चिज हो नि। यसको वास्तविक अस्तित्व चाहिँ के रहेछ त भन्दाखेरि प्यास मेटाउने होइन, वा भने पनि चावा भने पनि होइन, यो चाहिँ तपाईँ डी भने पनि होइन, योलाई वाटर पानी जेसुकै भने पनि यसको चाहिँ अस्तित्व के हो त? प्यास मेटाउने। प्यासै मेटाउने चिज छैन भने 25 रुपियाँ पर्ने चिज 5 रुपियाँमा दिँदा पनि के काम लागेर हो कि होइन? त्यस्तो चिज हो क्या। हुन सक्ला साथीहरूले पहिचान प्राप्त गर्नु सक्नुहोला, तर अस्तित्व प्राप्त त नगर्ने रहेछ नि त साथीहरूले। होइन, मङ्गल भनेको क्या हो भनेपछि त सकिगयो नि त, होइन? यो सबै यो थेप्चे चिम्से तपाईँ हाम्रो चाहिँ अस्तित्व भनेको नै विश्व विज्ञानले पुष्टि गरेको कुरो चाहिँ मङ्गल हो नि त, हो कि होइन? त्यत्रो विज्ञानको कुरो त मान्नुपर्छ बाबा, हाम्रो कुरो नसुन्नुहोस् नि त साथीहरूले, होइन? विज्ञानभन्दा माथि गइयो भने त सकियो त, होइन? हो कि होइन? त्यस कारणले गर्दाखेरि यस्तो चिज हो। त्यस कारणले गर्दाखेरि यो मूल्य प्राप्त गर्नको लागि, यहाँ वास्तविक एउटा चाहिँ सही बिम्बमा उभिनको लागि, सही ढाँचामा पुग्नको लागि चाहिँ यही मंगोल नेसनल अर्गनाइज सङ्गठनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर र भाले छाप लिएर र सङ्गठित नभएसम्म अरू विकल्प रहेनछ भन्ने कुरा हामीले देखिसकेका छौँ र त्यसरी नै सबै हाम्रो समुदायहरूलाई एक ढिका बनाएर लैजानुपर्छ भन्ने पनि म सादर अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, होइन। हरेक कुरा छ नि आफ्नै छ, होइन, आफ्नै हरेक निर्जीवको यही यो अब चाहिँ तपाईँको यही कापीको पनि अस्तित्व छ, होइन, हो कि होइन? यो कापीको पनि अस्तित्व छ। यो हेर्नु त 100 रुपियाँ पर्ने चिज यो के हो त यसको अस्तित्व भन्ने कुरा छ नि त यसमा पनि, हो कि होइन? यसको लेख्नु मिल्ने खाली पाना हो क्या यसको अस्तित्व। यत्रो 100 रुपियाँ पर्ने गाँठे लेख्नै मिल्दैन भने यो कसैले 100 रुपियाँमा के खान किन्छ? कसैले पैसा हालेर किन्छ? हरेक कुरामा छ। त्यस कारणले गर्दाखेरि हामी खोजेको यही हो, अस्तित्व खोज्या हो। हामीले पहिचान सँगसँगै अस्तित्व खोज्या हो, होइन? पहिचान सहितको सह अस्तित्व भन्यो। ल हेर्नुहोस् त साथीहरूले कसैले बोल्या त त्यसो पूर्वमा त्यसो भन्छ साथीहरूले, होइन? के भन्छौ लुङ्गाहरूले भन्छु, मैले कुरो नबुझाए कि भन्छु, साथीहरूले नै कुरो नबुझाएर छ। पहिचान चाहिँ पहिला सार्ने अनि सह अस्तित्व के हो त्यो? त्यसो भने भन्दाखेरि त्यसले पनि हामीलाई चाहिँ निकास नदिने रहेछ। निकास दिने भनेको नै मंगोल नेसनल अर्गनाइज सङ्गठन भएको कारणले गर्दा तपाईँ हामी हरेक तह तब्काबाट यो सङ्गठनको आधिकारिक व्यक्तित्वको मात्रै जिम्मेवार हो भन्ने नसम्झिकन यो हरेक तह तब्काको नेता कार्यकर्ता सबैजनाले चाहिँ यो मेरो दायित्व हो अथवा तपाईँ हाम्रो साझा दायित्व हो भनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। यो अन्तर पार्टीको क्रेजलाई हेरेर अब साह्रो विचलित पो हुन्छ त मान्छे त भोलि पर्सि। त्यो समय आउँछ, हेर्नुहोस्। अहिले के बोल्दैछौँ, मंगोल नेसनल अर्गनाइजेसनले के बोल्दैछ नभनौँ न, क्षणिक क्रेजले त बिगार्छ पो त। किनभने अघि भनिसकेँ मैले, त्यत्रो त्यत्रो चाहिँ नि तहल्का मच्याएको राजनीतिक दलका साथीहरूले, होइन, गोरेबहादुर खपाङ्गी जस्तो मान्छेहरू विलुप्त हुनु पर्यो। कोही बेला डाइनोसरले राज गरेको थियो अरे भने जस्तै भयो, हो कि होइन मान्छेहरू, हो कि होइन? त्यही छ नि स्थिति, त्यही हालत हुन्छ। कतिपटक हामी झुक्किने त, कतिपटक हामीले हाम्रो मान्छेले दुःख पाउने त भन्ने कुरा हो। अबदेखि दुःख पाउनु हुँदैन, हाम्रो मान्छेहरूले त्यो खालको चाहिँ अनावश्यक दुःख गर्नु हुँदैन, सुहाउँदैन भन्ने कुरा चाहिँ हामीले चाहिँ निर्धक्क साथ र सही हिसाबमा चाहिँ हाम्रो समुदायहरूलाई, हाम्रो मान्छेहरूलाई बुझाएर लैजानुपर्छ भन्ने म सादर अनुरोध गर्न चाहन्छु। समय एकदमै खट्किएको छ, यहाँ अझै बाँकी छ, होइन। अझ चाहिँ जुन विषयमा तपाईँको यो दोस्रो कार्यकाल पुरा गरेर अब चाहिँ तेस्रो कार्यकालमा प्रवेश गराउने गर्ने भन्ने सवाल सन्दर्भ पनि छ। 22 गते नौरानदेखिको बल निकालेर फागुन 23 गते लाखौँ रुपियाँ दिएर हामी अगाडि बढ्न सक्दैनौँ है। हाम्रो उम्मेदवारीहरू अथवा हाम्रो सङ्गठनले गन्तव्यमा पुग्नुपर्ने त्यो एउटा चाहिँ वे पार गर्न सक्दैन। त्यस कारणले गर्दा तत्कालीन अब चाहिँ नि तपाईँहरू तयार भएर जति सहयोग गर्नुहुन्छ ऐतिहासिक एउटा चाहिँ नि क्षणमा उभ्याउनको निमित्त, उभिनुको निमित्त यहाँबाट जतिजना तपाईँहरूको एउटा म्यान्डेट अगाडि बढाउनु भएको छ, होइन, सङ्गठनले एउटा चाहिँ नि आशा भरोसा राखेर चाहिँ नि उम्मेदवारी चाहिँ नि एउटा चाहिँ नि टिकटको लागि तयार बनाउनु हुने व्यक्तित्वज्यूहरूलाई भरपुर सघाउ पुर्याउनु होला। कहीँ कतै हिँड्दै भन्दै जाँदा पनि ठेस लाग्न सक्छ, त्यो ठेसलाई पनि प्रभाव नगरिकन आफ्नो कार्यमा ठेस पनि लाग्यो, एक कानलाई लड्यो भने फेरि उठेर चाहिँ हिँड्ने प्रयास गरेर भए पनि लागि परौँ भन्ने पनि म हार्दिक आह्वान अनुरोध गर्दै र विशेष रूपमा आजको यस महत्त्वपूर्ण धरान उपमहानगरपालिकाको चाहिँ एउटा सभा विघटन कार्यक्रममा सरिक हुने मौका प्रदान गर्नुभयो र केही छोटो भनाइराख्ने समय प्रदान गर्नुभएकोमा आयोजक मित्रहरूलाई विशेष विशेष धन्यवाद दिँदै मेरो भनाइ यहीँ बिट मार्न चाहन्छु। हवस् त, सम्पूर्णमा जय मङ्गोल।